गर्थेँ, उसलाई धेरै हेप्थेँ। आफ्नो बाबा मम्मीले कमाएर पढाउनु भएको छ, कसैले त तिम्रो हातमा दिएको छैन नि।
र साथीको नाता, साथीको परिचय आज साबित गरेर देखाए यी 14 वर्षीय नानीहरूले। कस्तो साथीलाई साथ दिनुपर्ने रहेछ, कस्तो साथीलाई रोज्नुपर्ने रहेछ। पक्कै पनि यो भिडियो एउटा जानकारीमूलक भिडियो पनि हो। र उहाँ जुन अनु 14 वर्षीय छन्, उहाँले आफ्नो जीवनका 14 वर्षसम्म भोगे। दर्शकवृन्द, हेर्दा हेर्दै 81 अनु ढलिन्। दर्शकवृन्द हेर्नुहोस्, यहाँनिर भर्खरै मात्रै अनु ढलिसकेपछि भर्खरै चाहिँ हस्पिटलमा लगेर हामीले भर्खरै मात्रै लिएर आएका छौँ र किन र कसरी ढलिन् भन्ने विषयमा अनुसँग हामी कुराकानी गर्नेछौँ। र हामीले उठाइरहेको विषयवस्तु हो बाउ मृत्युपछि आमाले जङ्गलमा यी सानो बच्चा र यी सानो छोरी र अर्को छोरालाई बाटैमा छोडेर गएको विषयवस्तु। दर्शकवृन्द, हामी उहाँको भिडियो अझै पनि घर निर्माण गरिरहेका छौँ। अहिले हामी घर भएकै ठाउँमा चाहिँ अलिकति समय लिएर यहाँनिर उहाँसँग कुराकानी गर्नेछौँ र किन र कसरी लड्दै रहेछन् यी नानीहरू 14 वर्षीय। हेर्नुहोस् है, प्रेसर लो भएर यत्रो वर्षमै किन प्रेसर लो भयो त? पक्कै पनि यो उहाँसँगै हामी कुराकानी गर्नेछौँ र हामीले चाहिँ जाँड रक्सी खानबाट कसरी चाहिँ वञ्चित हुनुपर्छ, जाँड रक्सी त्याग्नुपर्छ भन्ने विषयमा पनि हामी कुराकानी गर्छौँ। जाँड रक्सीको कारणले गर्दाखेरि आज नानीहरूलाई कस्तो कस्तो रोग लाग्दो रहेछ। दर्शक पनि भिडियो अन्त्यसम्म हेरी सक्दो सेयर गरिदिनु होला। नमस्ते बहिनी।
नमस्ते।
बहिनीलाई त अब सबैले चिनिसक्यो अनु परियार भनेर, होइन? नानीको नाम चाहिँ के हो?
मेरो नाम मुनिसा परियार।
युनिसा परियार हो है?
परियार।
ओ, नानीको नाम
खुसी भुजेल।
खुसी भुजेल, बेस्ट फ्रेन्ड है, एकदम मिल्ने साथी। र आज 81 लड्नु भएछ। म त पर खाना खान गएको थिएँ, 81 लड्नुभयो? कहाँनिर लड्नुभयो?
त्यहाँ त्यो खाट राखेको ठाउँमा।
त्यो घर बनाएकै छेउमा। के भएर 81 चाहिँ के भएर चाहिँ तपाईँलाई कस्तो भयो लड्ने समय?
सुरुमा चाहिँ मलाई भोक लागिरहेको थियो, म त्यही उभिरहेको थिएँ, ढोका चाहिँ अलिकति यतै बसिरहेको थिएँ। अनि एकैचोटि भन्न रिङ्गटा चल्यो, अनि एकैछिनमा लडेछु।
अनि खाना किन ढिलो खानुभएको?
खाना मलाई ज्वरो आइरहेको थियो अलिअलि, अनि म अलि टाउको पनि दुखिरहेको थियो, अनि त्यही भएर सुतिरहेको थिएँ। अनि भाइ बहिनीले त खाना खाइसकेको थियो, अनि म पनि खानु पऱ्यो भनेर हात धुन यता तल आएको थिएँ धारामा, अनि एकैछिनमा बेहोस भएर ढलेछु।
ठिक टाइम समयलाई ख्याल गर्नुहोला होइन, बिहानै सबेरै उठ्नुहोला, केही खाजा नास्ता गर्नुहोला र ठिक समयमा भाइ बहिनीलाई खाना दिनुहोला, आफू पनि खानुहोला होइन। आफ्नो स्वास्थ्यको ख्याल अति नै गर्नु जरुरी छ हाम्रो जीवनमा, मानवताको मानिसको जीवनमा है होइन। हाम्रो शरीर भनेको एकदमै कच्चा शरीर हो होइन। हामीले शरीरलाई ख्याल राख्यौँ भने हामीले त्यत्तिकै ज्यान गुमाउनु पर्छ। हामीले ख्याल गर्नुपर्ने कुराहरू स्वास्थ्य शिक्षामा अति नै ख्याल राख्नुपर्छ र जान्नुपर्छ है।
हुन्छ,
र आइन्दादेखि भाइ बहिनीलाई बिहानै खाजा नास्ता दिने, आफू पनि खाजा खाने र समयमा अब कति बजी, सधैँ कति बजी खानुहुन्छ खाना?
हामी 7-8 बजी खान्छौँ।
8 बजी खाना खानु होला। समयमा खाना खायो भने त्यस्तो रिगडा चल्ने त्यस्तो हुँदैन, खाली पेटको कारणले पनि हो। र विशेष गरी यस्ता नानीहरूलाई अघि हामीले डक्टरसँग पनि हामी फोन मार्फत कुराकानी भयो। के के भन्नुभयो डक्टरले? हामीलाई भन्नुभएको र तपाईँले भनेको मिल्छ मिल्दैन सुनाइदिनुहोस्।
म कमजोरी छु अनि मलाई प्रेसर लो छ अरे।
अरू
टाइममा पहिला पहिला बाबा मम्मी रक्सी खाएर यताउता लड्ने गर्नुहुन्थ्यो, टाइममा खाना नखाएर पनि होला मलाई यस्तो कमजोर भएको। म
पहिला टाइममा खाना हुँदैन थियो है बुवा आमा हुँदा?
हुँदैन थियो,
कसरी किन कसरी हुँदैन थियो?
दुवैजना रक्सी खानुहुन्थ्यो, यता र उता लड्नुहुन्थ्यो, अनि खाना पनि टाइममा पकाउनु हुन्न थियो।
रासिन पानीहरू त हुन्थ्यो?
हजुर,
रासिन पानीहरू त हुन्थ्यो।
कहिलेकाहीँ त हुन्थ्यो, फेरि कहिलेकाहीँ त नकिनिकन पनि रक्सीहरू खानुहुन्थ्यो।
के भन्नुभयो?
कहिलेकाहीँ किन्नुहुन्थ्यो, कहिलेकाहीँ त नकिनी पनि खानुहुन्थ्यो।
मतलब के चाहिँ
रासन चाहिँ नकिनिकन खानुहुन्थ्यो, रक्सी।
नकिनिकन? ए रक्सी। अनि घरमा रासन पानी चामल जस्तै भयो, नुन तेलहरू हुन्थ्यो?
कहिलेकाहीँ त हुन्थ्यो, कहिले त हुँदैन पनि थियो।
नहुँदाखेरि चाहिँ के खानुहुन्थ्यो अनि?
नहुँदाखेरि त्यत्तिकै।
भोकै। यस्तो यो नानी पनि भोकै सुत्थ्यो। कत्रो सानो थियो होला नि त्यतिखेर त होइन?
सानो थियो।
भोकै सुत्थे, भोकै सुत्नुहुन्थ्यो? भोक लाग्दैन थियो अनि? लाग्दैन थियो भोक? उता हेर्नु त, भोक लाग्दैन थियो?
लाग्छ।
लाग्थ्यो। अनि भोक लाग्दा के भन्नुहुन्थ्यो?
किनकि।
के यस्तो समयमा अब यस्तो नानी तपाईँ त बुझ्ने हुनुभयो होइन, अब घरमा छैन, अब के खानु, अब खाने नै छैन भनेपछि तपाईँले त बुझ्नुहुन्थ्यो। यी नानी यस्तो बच्चाहरू त रुन्थ्यो होला कि के कसो भन्थ्यो?
रुन्थे, बाबा मम्मी रक्सी खाएर सुत्नुहुन्थ्यो। अनि फाल्टा फाल्टै यता हाम्रो कोठामा मम्मी, हाम्रो खाटमा मम्मी सुत्नुहुन्थ्यो, उतापट्टि खाटमा बाबाहरू मम्मी सुत्ने ठाउँमा बाबा मात्रै सुत्नुहुन्थ्यो। अनि म यता दिदीहरूकोमा अङ्कलहरूकोबाट लग्थेँ सामानहरू, रासन, अनि त्यहीबाट पकाउँथेँ। अनि यता हालतुल ल्याएर खान्थेँ, खानिदिन्थेँ। अनि राति सुताउँथेँ। राति चाहिँ निकै टाइमपछि सुत्न पाइन्थ्यो। दिउँसो भएको बेला पनि पकाउन नदिने हुने क्या, कराउनु बस्दै नभएको बेला होइन, उनीहरू खाने रक्सी खाँदाखेरि उनीहरूलाई निन्द्रा लागिहाल्थ्यो, तर हामीलाई लाग्दैन थियो।
भएकोले पनि पकाउनु नदिने,
म यता उता अङ्कलकोमा आन्टीकोमा गएर लिएर आउँथेँ, खानिदिन्थेँ। पकाउन त धेरै टाइम लाग्छ, धेरै राति भइसकेपछि अनि धेरै टाइमपछि सुतिन्थ्यो।
खाना नखाई, अनि राति भोक लाग्दैन थियो।
लाग्थ्यो।
अनि त्यसै कारणले म तपाईँले अर्को भिडियोमा बिचमा तपाईँले कुरा निकाल्नु भएको थियो होइन, त्यसै कारणले आमा बाउको कारणले त्यस्तै कारणले चाहिँ खाना नपाएर पनि म रोगी छु भन्दै हुनुहुन्थ्यो। यो के हो खास बताइदिनु?
उनीहरू बाबा मम्मी हुँदाखेरि टाइममा खाना पाइँदैन थियो। रक्सी खाने आउने झगडा गर्ने गर्नुहुन्थ्यो। खानाको त ठेगानै हुँदैन थियो। कतिखेर खाने भनेको कुनै बेला खाइहालिन्थ्यो, कुनै बेला त खानै पाइँदैन थियो। कुनै बेला मम्मीहरू निदाएको बेला खाना पायो भने पाइगयो, नभए फेरि झगडा गर्न थालिहाल्नुहुन्थ्यो। त्यो भएर पनि धेरै कमजोरी भएको।
बुवा आमा भएको बेलामा चाहिँ एकदमै झगडा हुन्थ्यो है रातिको समयमा, दिनमा
एकदमै झगडा रातिको दिउँसो बिहान होस् बेलुकी होस् जहिले एकदमै छाड्नुहुन्थ्यो।
मुख पनि छाड्थ्यो होला,
मलाई पनि नराम्रो देख्नुहुन्थ्यो, नराम्रो भन्नुहुन्थ्यो, कराउनुहुन्थ्यो, कुटाकुट पनि पर्थ्यो।
कुटाकुट पनि पर्थ्यो होला,
मम्मीको त मम्मीलाई त यस्तो टाउको पनि फुटाइदिनु भएको बाबाले ढुङ्गाले हानेर। बाबाको पनि लोहोरोले हानेर यस्तो यस्तो निधारमा हान्नु भएको थियो। थुप्रै झगडा भएको।
नमातेको बेला पर्थ्यो कि पर्दैन थियो? नचली बस्नु,
नमातेको बेला त नमातेको बेला बाबा कता जानुहुन्थ्यो, मम्मी कता जानुहुन्थ्यो, झगडाको त नामै हुँदैन थियो। फेरि रक्सी खाइसकेपछि चाहिँ।
बेलुका मातेपछि चाहिँ। दर्शकबिन हेर्नुहोस्, यो मान्छेको गल्ती छैन, मान्छेको गल्ती नै छैन। किन भन्नुहुन्छ भने यो जाँड रक्सीको गल्ती हो। हेर्नुहोस् है, जाँड रक्सीलाई दोष दिनुपर्छ, त्यो मान्छेको गल्ती छैन। हेर्नुहोस् त, म भन्ने गर्छु नि, तस्बिर आफै बोल्छ। हेर्नुहोस् है, दिनमा त फ्रेस हुन्छ, जाँड रक्सी खाएको हुँदैन। त्यो समयमा बुवा आमाको झगडै हुँदैन थियो। जब बेलुका हुन्छ, चिडिप्प तान्छ, तब टाउको फुटाफुटसम्म, हनानसम्म हो हल्ला, घरमा सानो सानो बच्चा भएको घरमा हो हल्ला झगडा हुँदाखेरि नानीहरूको मनमा, नानीहरूको दिमागमा के पस्छ होला, के पस्छ होला त दर्शकबिन? नानीहरूको दिमागलाई चाहिँ असर पुग्दैन? पक्कै पनि यस्तो कुराले, यस्तो तनावले चाहिँ नानीहरूको दिमागमा अवश्य असर पुग्छ। दर्शकबिन, यो मान्छेको गल्ती होइन, जाँड रक्सीको गल्ती हो। त्यसै कारणले तपाईँहरूले पनि गाउँठाउँमा कुनै ठाउँमा यसरी नै जाँड रक्सी खाएर हो हल्ला गर्नुहुन्छ र श्रीमान श्रीमती झै झगडा गर्नुहुन्छ भने यो भिडियो हेरेर एउटा जानकारीमूलक भिडियो पनि हो। यो भिडियो हेरेर तपाईँले आजैको दिनदेखि जाँड रक्सी त्याग्नुहोस्। यदि तपाईँले जाँड रक्सी त्याग्नुभयो भने नानी बच्चाहरूको भविष्य कति उजाड हुन्थ्यो, उज्यालो हुन्थ्यो, नानीहरूले कस्तो शिक्षा पाउँथ्यो। हेर्नुहोस्, आज ती बाउआमाको कारणले गर्दाखेरि, झै झगडाको कारणले गर्दाखेरि, यी नानीहरूले खानै नपाएको कारणले गर्दाखेरि यति बेला हामीलाई पनि डाक्टरले फोन गरेर भन्नुभएको थियो, नानीको जुन छोरी 14 वर्षीय अनुको प्रेसर एकदमै लो छ। यत्रो उमेरमा हेर्नुहोस् त, 14 वर्षको उमेरमा उहाँले खुदै भन्दै हुनुहुन्छ खानै नपाएको कारणले रोगी छु। अस्ति एकचोटि कुरा पनि खुलाएकी थिइन्, खानै नपाएर चाहिँ म रोगी छु अङ्कल भनेर उहाँले खुलाएकी थिइन् हामीसँग अफ क्यामेरा।
भने आज हेर्दा हेर्दै भुक्लुक्कै ढलिन्। हस्पिटल पुर्याउँदा प्रेसर लो। हेर्नुहोस्, यो भनेको ठुलो चाहिँ खानु नपाएको कारणले गर्दाखेरि बाउआमाको टचरले गर्दाखेरि योसम्म आज छोराछोरीले भोग्नु परिरहेको छ। त्यति मात्र कहाँ हो र, घरमा न सुत्ने ठाउँ, न बस्ने ठाउँ, न राम्रोसँग खाने ठाउँ, कहाँबाट आओस् त खानेकुरा। हेर्नुहोस्, बाउ रक्सीको कारणले बित्यो, आमा रक्सीको कारणले फरार। यस्तो 9 महिना कोखमा राखेको 3टा नानी छोडेर। दर्शकबिन, अब म कुराकानी गर्छु। तपाईँले अहिले चाहिँ कस्तो भइरहेछ अघि हस्पिटल गएदेखि अहिले चाहिँ?
अहिले चाहिँ अलि अथवा भएको छ। अघि त एकदम रिङ्गटा चल्ला, त्यो बाइकमा जाँदाखेरि पनि कस्तो पकाडेको हो कि नपकाडेको, कतै यता र उता ढले जस्तो भएको थियो।
100% प्रेसर लो नै हो क्या, मान्छेको हात लाग्दैन हो कि हामी बिक्सरले पनि थाहा होला होइन। जब मान्छेलाई प्रेसर लो हुन्छ नि, केही पनि थाहा हुँदैन क्या शरीर आफ्नो। हेर्नुहोस्, यो गल्ती नगर्नु होला तपाईँले जाँड रक्सी खाएर। 14 वर्षीय अनुले आज यो बिमार भोगिराख्नु परेको छ। दर्शकबिन, काम गर्दा गर्दै एक्कासी ढलिन्। हेर्नुहोस्, यस्तो चाहिँ आफ्नो छोराछोरीको जीवनमा यस्तो नपरोस् भन्न पनि चाहन्छु। र अहिले त आराम छैन
अहिले त आरामै छ, दबाई पनि खाएँ, खाजा पनि खाएँ, खाना पनि खाएँ, अहिले त अलि आराम।
हो? अस्ति एउटा के भन्दै हुनुहुन्थ्यो नि, तपाईँको शब्दले सबैजना रुएको छ देश विदेशमा होइन, सहयोगी दातादेखि लिएर सम्पूर्ण रुइरहेको छ, हामी पनि रोयौँ। तपाईँले एउटा शब्द गर्नुभएको थियो, कर्म दिने त को पो हुनुहुन्छ भन्दै हुनुहुन्थ्यो नि, एकचोटि भनिदिनुहोस् न।
जन्म दिने आमा बाबा हुनुहुन्थ्यो, हेर्नु भएन। जन्म दिने जस्तै माया गरेर कर्म दिने बाबा आमा स्वदेश विदेशमा हुनेहरूले सहयोग गर्नुभएको छ। र म आफ्नो बाउ आमा भने नि, आफन्त भने नि कर्म दिने बाउ आमाहरूलाई नै ठहर्छु।
ठहर्नुहुन्छ, उहाँलाई मान्नुहुन्छ। हेर्नुहोस् कति कति हेर्नुहोस्, उहाँको यो शब्दले मै भावुक भएको थिएँ। हेर्नुहोस्, कर्म दिने आमा बुवा थियो भने जन्म दिने त आमा, तर उहाँहरूले उहाँहरूको जिन्दगीलाई अँध्यारो बनाइदिनु भयो। जस्तै कि कुहिरो लाग्दा संसारै कति अँध्यारो हुन्छ होइन, त्यस्तै आमा बाउले जिन्दगी नै अँध्यारो बनाइदिनु भयो भने अहिले स्वदेश तथा विदेशमा रहनुहुनेलाई चाहिँ सहयोगी दातादेखि लिएर सम्पूर्ण भिडियो हेरिराख्नु हुनेलाई कर्म दिने आमा र बुवा भनिराख्नु भएको प्रत्यक्ष उहाँले भनिराख्नु भएको छ। पक्कै पनि यो भिडियो सेयर गरिदिनु होला र उहाँलाई सपोर्ट गर्नुहुन्छ पनि भने पनि सपोर्ट गरिदिनु होला। र आज अर्कै अर्कै चाहिँ यहाँनिर देख्छु, उहाँ कहाँबाट आउनुभयो? हजुरको नाम?
मेरो नाम खुसी भुजेल हो।
खुसी भुजेल। आज किन उहाँ आउनुभयो त तपाईँको छेउमा?
ऊ मेरो एकदमै मिल्ने साथी हो। उसले स्कुलमा, मैले भनेको थिएँ नि अस्ति, स्कुलमा खाजासाजा खाँदाखेरि पनि सहयोग गर्छ, खाजा खान लग्छ भनेर भनेको थियो, उही नै हो,
एकदमै सहयोग गर्ने, सपोर्ट गर्ने होइन, सुख
मिल्ने साथी हो।
खाना नहुँदा खाना दिने भन्दै हुनुहुन्थ्यो अस्ति।
र खाना नहुँदा खाना दिने होइन, सुख र दुःखमा साथ दिने उही हो अस्ति कुरा गरेको।
उहाँ नै हो
हो।
तपाईँ कति बुझ्ने रहेछ है, साथ दिनुभयो, कस्तो कस्तो कुरा साथ दिनु भन्नु त?
दिएको। मैले उसले खाजा नलाग्दा खाजा दिन्थेँ, उसले उसको कपी छैन भन्दाखेरि मैले कपी दिन्थेँ। अनि हामी साथी साथी मिलेर उसको रासन हुँदैन थियो घरमा, भोक भोकै जान्थ्यो। अनि हामीले साथी साथी मिलेर रासन लिएर पनि दिन्थ्यौँ, तरकारीहरू आलु तरकारीहरू के के लिएर पनि दिन्थ्यौँ।
हेर्नुहोस्, कति वर्ष पुग्नुभयो?
म 14 हो।
बराबर 14-14 वर्षको। हेर्नुहोस्,
मिल्ने साथी हुनु।
साथी कस्तो हुनुपर्दो रहेछ हेर्नुहोस् त। हामी किन बुझ्दैनौँ, हामीले किन बुझ्दैनौँ? यत्रो 14 वर्ष भएको नानीहरूलाई साथी के हो, सम्बन्ध के हो। हेर्नुहोस्, आँखाबाट आँसु, मेरै आँखाबाट आँसु झर्न लागिसक्यो। साथीको नाता के हुँदो रहेछ, साथीको नाता के हुँदो रहेछ हेर्नुहोस्, प्रत्यक्ष तस्बिर आफै बोल्छ। साथी भनेको के हो, साथीलाई गर्नुपर्ने गुण के हो। हेर्नुहोस्, हेर्नुहोस्, आँखाबाट यसरी नरुनु, आँखाबाट आँसु, मेरै आँखा रसाइसक्यो, मै रोर्न थालिसकेँ।
सुख र दुःखमा साथ दिनुभयो साथी त हैन। मान्छेले प्राय सुखमा मात्रै साथ दिन्छन्, सुखीलाई मात्रै साथ दिन्छन्, धनीलाई मात्रै हात दिन्छन्, धनीलाई मात्रै साथ दिन्छन्। धेरै यस्तो भइरहेछ हाम्रो नेपालमा। तर दुःखमा साथ दिने हेर्नुहोस्, यी 14 वर्षीय कति बुझ्ने हेर्नुहोस्, कति भावुक उहाँहरूको शब्दले यी नानीलाई फेरि पनि रुवाए, आफ्नै साथीलाई रुवाए। हेर्नुहोस् साथीको नाता यहाँ यो भिडियोबाट हामी तपाईँले प्रत्यक्ष देखाइरहेका छौँ। यो भिडियोले जानकारी गराउँछ साथी भनेको के हो। साथीले नै बिगार्छ, साथीले नै सपार्छ। साथी बेगर जिन्दगी चल्दैन पनि। एउटा हातले कहिले ताली पड्किँदैन, दुईटा हात चाहिन्छ। तर साथी रोज्नुपर्छ, कस्तो साथी रोज्नुपर्छ, जहिले पनि सुखमा पनि दुःखमा पनि साथ दिने। तर हामीले प्राय देखिरहेका छौँ सुखमा मात्रै साथ दिने मान्छेहरू। तर यी 14 वर्षीय कति बुझ्ने, दुःखमा साथ दिने, घरको स्थिति देखेर साथ दिएको छ। आज बोल्ने शब्दै छैन कति। अनि दुईजना स्कुल जानुहुन्थ्यो,
हामी सँगै जान्थ्यौँ।
अनि स्कुलमा पनि धेरै गुनासो गर्नुभयो उहाँले, कोही साथी थिएन, मेरो त साथी थियो, तर अब उहाँहरूले के केहरू खान्थ्यो, के केहरू अब उनीहरूसँग पैसा हुन्थ्यो, अब मसँग त हुँदैन थियो भनेर तपाईँको नाम चाहिँ धेरै लिनुभयो है।
अरूले त पैसा ल्याउँथे, तर पैसा ल्याए पनि देखाइ देखाइ खान्थ्यो उसलाई। अनि हामीसँग पैसा भएको बेला हामी लग्थ्यौँ, खाजा खुवाउँथ्यौँ। अनि हामी चक्लेटहरू किन्यौँ भने पनि आधा आधा बाँडेर खान्थ्यौँ।
अर्को एकजनाको पनि नाम लिनुभएको थियो।
अर्को एकजना को पो भन्नुहुन्थ्यो?
अङ्किता।
अङ्किता,
अङ्किता कहाँ छ अहिले? अङ्किता के हो? अङ्किता कहाँ हुनुहुन्छ अहिले?
ऊ अङ्किता राई हो। ऊ मामाको खुट्टा फ्र्याक्चर भएको छ। उसको मामाको खुट्टामा हड्डीमा, जुन हड्डीमा हुन्छ स्टिल लगाएको छ। ऊ मामालाई भेट्न गएको छ काठमाडौँ।
काठमाडौँ जानुभएको छ। उहाँले पनि यसरी साथ दिन्थ्यो? के के गर्नुहुन्थ्यो ल भन्नुहोस्, उहाँले हेरिराख्नु भएको छ होला यति बेला, भन्नुहोस् ल।
ऊ पनि एकदमै मिल्छ। साथी त 3 जना थियौँ। रोसिका भन्ने थियो, ऊ खाँडाडा पढ्छ, हामीभन्दा एक कक्षामा 8 थियो। ऊ यसपालि खाँडाडा गयो। यसपालि बिदा हुने बेला नि धेरै रोयो छुट्नलाई धेरै। त्यो बरु म त त्यो तिमीहरूसँगै बरु क्लास टप गर्नु म पढ्दिनँ, बरु 9मा यहीँ बरु तिमीहरूसँगै 8मा पढ्छु पनि भन्थ्यो। तर मैले भनेँ उसलाई आफू क्लास चढ्नु नचढ्नु चढिसकेको छ, आफूले अगाडि एडमिसन गरिसकेको छ, अब तिमी पढ्न जाने पनि छेउ, त्यही भएर तिमी अगाडि पनि क्लासमा हो, तिमीले त्यसो भन्नु हुँदैन। हामी साथी जहिले पनि मिल्छौँ, हामी तिमीलाई कहिल्यै बिर्सिँदैनौँ, किनकि हामीसँग जुन बेला दुःख परेको थियो त्यति बेला तिमीले हामीलाई साथ दिएको थियौ, जुन बेला तिमीलाई दुःख पर्थ्यो हामीले साथ दिएको थियौँ।
त्यसो भन्नुहुन्थ्यो।
हामी तिमीलाई कहिले पनि बिर्सिँदैनौँ, हामीलाई पनि कहिले पनि नबिर्स। भेट्न मन लाग्यो भने मेरो घर नजिकै छ, स्कुलबाट तिमी नजिकै आउन सक्छौ, भेट्छौ, म पनि तिम्रो घर नजिकै छ, म पनि स्कुलबाट आएर भेट्छु भनेर भन्थेँ। उनीहरू धेरै मिल्थ्यो। उनीहरूले जस्तो सायद अरू कसै साथीहरू पनि गर्दैन थिए। खाजा ल्याउँथे, अरू साथीहरूले लिएर आउँथे, देखाउँथे, खान्थे, स्कुलमा पढ्थे। उनीहरूको त आफ्नो बाबुआमाले के के किनिदिन्थ्यो, उनीहरूले ल्याउँथे। तर उनीहरू चाहिँ के गर्छ भने उसको पनि मम्मी हुनुहुन्छ, बाबा पनि त्यस्तै बिरामी नै हुनुहुन्छ, बाबा अलिक कमजोर हुनुहुन्छ, मम्मी पनि काम गर्नुहुन्छ काठमाडौँमा, बुढेसकाल भइसक्यो, उसको मम्मी पनि काम गर्नुहुन्छ। अङ्किताको बाबा मम्मी दुवैजना काम गर्ने नै हुनुहुन्छ, उनीहरू त राम्रै हुनुहुन्छ। तर अङ्किताभन्दा सुरुमा, अङ्किता रोसिकाभन्दा सुरुमा मैले उसलाई भेटेको हो। उसले किनकि सुरुमा जुन बेला मैले मेरो परिस्थिति भन्थेँ उसलाई, क्लासमा पहिला 5 कक्षा पढ्दा ऊ म क्लासमा जब म 3 कक्षामा नाम ल्याएँ, अरू कसैले पनि नमिल्ने, ऊ मसँग मिल्ने।
कसलाई? उहाँलाई?
जब उसँग कोही मिल्न आउँदाखेरि अरू साथीहरू धनीमनीको छोराछोरी जस्तै गरिबकै भए पनि उसको पीडा नबुझ्ने क्या, उसलाई कुटपिट गर्ने कति हेप्थे। मेरै अगाडि मेरो साथीलाई कुट्दाखेरि एकदम नराम्रो लाग्थ्यो र म उनीहरूसँग बाझ्थेँ, कराउँथेँ, उसलाई टिफिनमै घर लिएर आउँथेँ, सम्झाउँथेँ, आफ्नो आमाले तिमीलाई दुःख गरेर पढाउनु भएको छ, मेरो पनि मम्मी बाबा हुनुहुन्न, हामीले हिम्मत गरेर पढ्नुपर्छ भनेर हामी पढ्थ्यौँ। अहिले दुःख पर्दा नि उसले धेरै साथ दिएछ। सायद म मरेर पनि उसको गुण बिर्सिनँ। अर्को जुनी म लिएँ भने पनि मलाई उही नै साथी चाहिन्छ र म यही करियरमा हुँ, ऊ नै साथी चाहिन्छ, जहिले उही मेरो साथी होस् भन्छु।
ऊ भए पुग्छ, साथीहरूमध्ये अरू कोही चाहिँदैन।
त बारम्बार रुवाउने अरे बहिनीले यार।
कुटपिट गर्थेँ, उसलाई धेरै हेप्थेँ। अहिले पनि कति हेप्छन्, मैले भन्छु उसलाई सम्झाउँछु, तिमी किन हार खान्छौ, तिमीलाई आफ्नो बाबा मम्मीले कमाएर पढाउनु भएको छ, कसैले त तिमीलाई हातमा दिएको छैन नि पैसा, तिम्रो बाबा मम्मीले दुःख गरेर पढाउनु भएको छ, तिमी पढ्नुपर्छ, त्यसरी हेपाइ खाने काम नगर, बरु कुट्ने मान्छेहरूको हिम्मत गरेर पढ भनेर भन्थेँ। अहिले उसलाई कसै साथीहरूले हेप्छ होइन, हेप्छ, ऊ भन्छ, उनीहरूले कुट्छन् पनि, ऊ कुटाइ खाइरहन्छ। तर अङ्किता म हुँदाखेरि चाहिँ कसैले हात लाउँदैनन्, किनकि हामी साथीको लागि ज्यान दिन पनि तयार छौँ। आखिर उसले मेरो भाइ बहिनीलाई होइन, उसलाई अहिले केही परिहाल्यो भने, उसलाई केही रोग नै लाग्यो भने, उसको किडनी एउटा फेलै भयो भने पनि म मेरो किडनी उसलाई दिन तयार छु। म मेरो साथीभाइ कोही साथीहरूलाई रोज्दिनँ, किनकि जुन बेला दुःख परेको थियो मलाई उनीहरूले साथ दिएको थियो, अरूले त धनमा साथ दिँदो रहेछन्। स्कुल लग्दाखेरि अरूले पैसा जुन बेला मसँग धेर हुन्थ्यो, जुन बेला बाबा मम्मीले दिनुहुन्थ्यो, त्यति बेला स्कुल लग्दाखेरि सबै जुन जुन मिल्दैन थियो त्यतै मसँग मिल्थ्यो र उनीहरूलाई धेर देख्थेँ। त्यही पनि म धेरैचोटि पैसा लगेँ, बुझेँ कुन साथीले के गर्दो रहेछ भनेर मैले थाहा पाएँ। कतिपयहरू साथी छन्, नाम त म उनीहरूको लिँदिनँ, त्यही पनि उनीहरूको गल्ती महसुस हुन्छ यो भिडियो देख्यो भने। उनीहरूलाई मैले पैसा लगेँ भने उनीहरूलाई कराई झप्काइ गर्ने, अनि उनीहरू मसँग मिल्ने, अनि त्यहाँदेखि मिलेपछि भोलिपल्ट पैसा सकिन्थ्यो। त्यति बेला चाहिँ उनीहरू जुन बेला म त्यो पैसा लग्थेँ त्यति बेला चाहिँ साथीहरूले भित्रभित्री कुरा के के भन्थे, उनीहरूको मिल्ने कुरा के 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 भन्थे सबै मलाई भन्थे। जब भोलिपल्ट पैसा लग्दिनँ थिएँ उनीहरूले मलाई केही भन्दैन थिए, छुट्याइदिन्थे। मिल्ने उनीहरू आफ्नो मोबाइल किनेर ल्याउँथे, भिडियो बनाउँथे, फिल्म हेर्थे। जुन बेला उनीहरूको उसको मोबाइल थियो त्यति बेला उसलाई लग्यो उनीहरूले लग्यो, म विचार गरिरहेको छु, उनीहरूले लगे, फोटो खिचे, भिडियो बनाए, टिकटक बनाए। उसको मोबाइलमा मम्मीले फोन रिचार्ज हालिदिनु भएको थियो, उसँग मम्मीसँग बोल्नु भनेर मम्मीले हालिदिनु भएको पैसा पनि डाटा तानेर सकेँ। जब त्यो मोबाइल बिग्रियो, जब त्यो मोबाइल डिस्प्ले गयो, त्यहाँदेखिको उनीहरूले उसलाई पनि त्यसरी नै कुट्न थाले। जब मैले बुझेँ मेरो साथीहरूलाई यस्तो गर्छन् भने किन हामी दुःख मान्ने, होइन हामी गरिब छौँ त्यसैले पनि होला भनेर भन्छु। तर म गरिब छु, म कसैको घरमा ढोग्न माग्न कसैकोमा गएको छुइनँ, मैले आफूले सकेको काम गरेर हिम्मत गरेर कमाएर खाएको छु। मेरो घरमा जुन बेला चामल तेल नुन दालहरू केही थिएन, उनीहरूले ल्याए खुवाए। मैले पकाउन जुन बेला बिरामी भएको बेला सक्दिनँ थिएँ, उनीहरूले आए पकाइदिए खान्थे। मेरो भाइ बहिनीको हेरविचार पनि गर्दैन कतिले। तर म अङ्किता, रोसिका, खुसी बाहेक अरू साथी उनीहरूलाई पनि हेर्दिनँ, किनकि उनीहरूले मेरो गरिब मजाक उडायो। मेरो पनि कुनै दिन सुखको दिन आउँछ होला, त्यति बेला गर्नेछु भनेर म सुखको पर्खाइमा छु।
दर्शकवृन्द, साथीको कति चाहिँ होइन विद्वान होइन बुद्धिजीवीले हेर्नुहुन्छ होला भिडियो होइन, र साथीको नाता साथीको परिचय आज साबित गरेर देखाए यी 14 वर्षीय नानीहरूले। कस्तो साथीलाई साथ दिनुपर्ने रहेछ, कस्तो साथीलाई रोज्नुपर्ने रहेछ। पक्कै पनि यो भिडियो एउटा जानकारीमूलक भिडियो पनि हो। र उहाँ जुन अनु 14 वर्षीय छन्, उहाँले आफ्नो जीवनका 14 वर्षसम्म भोगेका भोगाईहरू, पीडाहरू, व्यथाहरू उहाँले खोदालेर निकाल्दाखेरि
मैले आफ्नो घर परिवारबाट मात्रै होइन टर्चर, मैले साथीबाट पनि थुप्रै टर्चर पाएको छु। यो चाहिँ जुनसुकै साथी हुन्, मिल्ने होस् या नमिल्ने होस्, म उनीहरूको अगाडि भन्छु। ऊ मेरो बेस्ट फ्रेन्ड साथी हो, म उसको अगाडि पनि भन्छु। मलाई कति साथीले बाबा मम्मीको टर्चर, जब मम्मी बाबा हुनुहुन्न थियो, जुन बेला मैले भाइ बहिनीलाई हुर्काउनु पर्थ्यो, उनीहरूले हिम्मत होइन, भाइ बहिनीलाई छोड्दैन, आफू पो हिँड्ने हो, आफू पो खाने हो, भाइ बहिनीलाई किन हेर्नु, उनीहरू खाइहाल्छन् हिँडिहाल्छन् भनेर भन्थ्यो। तर मलाई टेन्सन लाग्छ नि, किनकि बाबा मम्मीको बाबा मम्मीको जस्तै आइ भएर मसँग मेरो भाइ बहिनीको पढाइ, किनकि म गार्जेन भनेको मेरो भाइ बहिनीको अगाडि म आमा बाउ भएको छु नि त। उनीहरूले भनेको मैले कुरा सुन्न त सुने, भन्न त भने, तर म तिनीहरूले भनेको जस्तो लयमा लागिनँ। उसले भन्यो भाइ बहिनीलाई हेर्नुपर्छ, उनी अङ्किताहरूले भन्यो, उसले भन्यो भाइ बहिनीलाई हेर्नुपर्छ, भाइ बहिनीलाई दुःखले साथ दिनुपर्छ, मम्मीले त छोडेर हिँडिहाल्नुभयो तर तिमीले हार खानु हुँदैन भनेर सम्झाउँथे।
अब यत्रो
म कति कति दुःख पाउँथेँ। जुन बेला म स्कुलमा जहिले भोकै जान्थेँ, भाइ बहिनीलाई खुवाउँथेँ, स्कुल जान्थेँ जब नखाइकन उनीहरूले घर बोलाउँथे, म खान्न, मैले घर आउन्जेल खाएको भन्थेँ। उनीहरूले मेरो खाएको र नखाएको, मैले खाना खाएको र नखाएको सबै उनीहरूले बुझ्थे। उनीहरूले मैले यहाँ टन्न भात खाएर गएको छु, खुसीलाई खुसी मैले घरमा भात खाएको भनेको आज चाहिँ खाएको होइन भन्थ्यो। जुन बेला म खान थिएँ आज मैले खाएको त भात के कम सोचेको भनेर भन्थेँ। तिमीले आज खाएको छैनौ, तिमी मलाई झुट बोल्थ्यौ भन्थ्यो, रुन्थ्यो। त्यति बेला चाहिँ मलाई साह्रै माया लाग्थ्यो, किनकि आफूभन्दा धेर माया उनीहरूले आफ्नो बाउभन्दा धेर माया साथीलाई गर्दो रहेछ भनेर बुझेँ मैले।
तिम्रो नाम के पो भन?
मेरो खुसी भुजेल।
सधैँ यस्तै हुनु ल, कहिले चेन्ज नहुनु होइन।
हुन्छ हुन्छ। पहिले पहिले हामी 2-3 मा पढ्दाखेरि मलाई कतिले कुट्थे, कतिले हेप्थे, तर ऊ के अरे उसले नकुट, ऊ के अरे ऊ कमजोरै छ, उसलाई नकुट, उसको बाबा पनि कमजोर हुनुहुन्छ, आमा कमाउन जानुहुन्छ भनेर भन्थ्यो उसले। हाम्रो मम्मी बाबा त्यही माथि हावा रोग लाग्नु भएको छ, त्यही भएर हाम्रो मम्मी कमाउन जानुहुन्छ, बाबा पनि मम्मीलाई धेरै टर्चर दिनुहुन्छ।
यहाँ सुन्नु न, यसरी नै साथीलाई जहिले माया गर्नु।
हुन्छ।
कसलाई गर्नुपर्छ साथी, कस्तो साथीलाई माया गर्नुपर्छ?
आफूसँग मिल्ने, आफ्नो मर्म बुझ्ने, आफ्नो दुःख बुझ्ने साथीलाई रोज्नुपर्छ।
हेर्नुहोस्, 14 वर्षका नानीहरूले आज यस्तो कुराहरू, यिनीहरूको मित्रता र यस्तो कुरा कसरी बुझ्दैछन् त? पक्कै पनि हामी बुद्धिजीवीले पनि यतिसम्म बुझ्दैनौँ अहिले होइन। यहाँनिर सबै हुनेको मात्रै पछि लागिरहेका छन्, नेताको पछि लागिरहेका छन् होइन। जताबाट पैसा झर्छ त्यतै मात्रै कुदिरहेका छन्। तर यी नानीहरूले आज सबक सिकाएको छ, यी नानीहरूले त्यस्तालाई धुलो चटाएको छ। हेर्नुहोस् है, आज यी नानीहरूले साथीको नाता र परिचय खुलाएको छ। म सधैँ भन्ने गर्छु नि, जन्मेर बन्छ यहाँ नाता र परिचय हो। दर्शकबिन, जब जब यो संसारमा जन्म लियो तब तब नाता र परिचय खुलिँदै गयो, साथी बन्दै गयो। तब यी 14 वर्षीय नानीले, यी 14 वर्षीय छोरीहरूले साथीको गर्नुपर्ने, साथीलाई गर्नुपर्ने माया र कर्तव्य खुलाइदियो।
अरूले उसलाई कति हेप्थे के अरे, उनीहरूले मोबाइल ल्याउँथे के अरे, अनि हामी अनु ऊ अनि म अङ्किताहरू मोबाइल हेर्न जान्थ्यौँ। जब उनीहरू मोबाइल हेरेको ठाउँमा जान्थ्यौँ, उता जा, आफ्नो मोबाइल छैन किन हाम्रो मोबाइल हेर्नु भनेर भन्थ्यो। के अरे आफू मोबाइल किन्नु छैन भनेर धेरै टर्चर दिन्थ्यो। अनि हाम्रो मम्मीले मलाई एकचोटि मोबाइल ल्याइदिनु भयो, मोबाइल स्कुल लिएर गएको थिएँ। खुसी हेर्न देऊ न भनौँ, म त त्यही माथि सोझी छु, अनि लौ एकछिन हेर भनेर दिन्थेँ। कता कता थिचिदिएर मोबाइल बिगारिदिन्थ्यो। अनि मम्मी मेरो मोबाइल बिग्रियो भनेर भन्थ्यो। कसरी बिग्रियो भन्दाखेरि मम्मी घरमा भुइँमा झरेर फुटेको भनेर मेरो साथीहरूलाई केही नहोस् भनेर म भन्थेँ। तर मलाई साथीहरूले थुप्रो हेप्थे स्कुलमा।
हेर्नुहोस्, अबदेखि जति पनि यी नानीहरूलाई होइन, अब यिनीहरूले शिक्षा दिएको छ साथीलाई नहेप्नु। र यो भिडियो हेरिराख्नु भएको छ भने पनि जति भयो होइन, हामी नाम लिँदैनौँ, किनकि उहाँहरूले पनि सिक्नुपर्ने धेरै कुराहरू छन्। यी नानीहरूले सिकाएका छन्। यी 14 वर्षीय अनु र अञ्जली होइन, ए खुसी, कति खुसी, कति खुसी, यसरी नै खुसी बनाएको छ।
खुसी।
यी खुसीले आफ्नै साथी अनुलाई खुसी बनाएको छ आज यो जीवनमा साथ दिएको छ। र जति पनि त्यस्तो चाहिँ साथीलाई अपमान गर्ने, साथीलाई हेप्नेले यो कुरा सिक्नु होला उहाँहरूबाट, अनि मात्रै मान्छेले चाहिँ यो पाप के हो, धर्म के हो भन्ने विषयमा सबै थाहा हुन्छ। र उहाँहरूलाई जहिले पनि यसरी साथ दियो भने पक्कै पनि उपरवालाले चौगुना तपाईँलाई आशिष दिनेछ र तपाईँले भनेको ठाउँ लक्ष्यमा पुग्नुहुनेछ है। जीवनमा कहिल्यै धोका हुँदैन। यस्तो खालको शिक्षाले, यस्तो खालको स्वभावले, यस्तो खालको सहयोगले तपाईँहरूको जीवनमा कहिल्यै धोका हुँदैन। र यी साथीहरूले भनेका रहेछन् ती यस्ता नानीहरूलाई किन छोडेर किन हिँडाउँछौ, हिँड आफै इन्जोय गर, के गर, कसो गर भनेर पनि धेरै साथीहरूले चाहिँ सल्लाह, एकछिन ल नानी, सल्लाह दिएको रहेछ।
भन्छ।
तर त्यस्तो सल्लाह नदिनु होला। ती सल्लाह यी अनुले मानेनन्, इन्कार गरे, ती सल्लाहलाई चाहिँ मान्दै मानेनन्। आफ्नो बच्चा हो, घरमा पनि बाबुआमाको स्थिति त्यस्तो छ र आफ्नो भाइ बहिनी, सानो भाइ बहिनीलाई छुटाउनु हुँदैन, आफ्नो साथमा राख्नुपर्छ, हेर्नुपर्छ, चाहिँ शिक्षा दिनुपर्छ भनेर चाहिँ आफ्नो बहिनीलाई र भाइलाई साथ दिएको कुरा पनि खोलिन्। तर जति पनि उहाँको साथीभाइ ठुलो होस् सानो होस् सबैले यो ज्ञान बुद्धि उहाँबाट लिनुहोला र हेरिराख्नु भएको छ भने पक्कै पनि यो कुराहरू चाहिँ ख्याल गर्नुहोला आफ्नो जिन्दगीमा सफलता पाउनु छ भने भन्दै अहिलेलाई भने फेरि पनि हामी जोड्यौँ होइन। अहिलेलाई भने अलिकति उहाँलाई भन्न चाहेँ, यसरी नै गरिब दुखीलाई जहिले पनि साथ दिनु ल।
हुन्छ।
यो साथ भनेको एकदमै मैले भन्नुभन्दा पनि अगाडि साथ दिएर यस्तो यस्तो बनाएको रहेछ। अहिले दुईजनाकै उहाँको आँसु झऱ्यो तपाईँको यादले होइन। जति जुन समयमा पनि खाजा खाना चाहिँ खाएको छ कि छैन साथीले नै सोधेछ। यस्तै गरिब दुखी असहायलाई हामीले साथ दिनुपर्छ। तपाईँले यसरी उहाँलाई साथ दिनुभयो नि, तपाईँलाई उपरवालाले उहाँलाई तपाईँले गर्नुभएको भन्दा झन् धेरै बेसी चाहिँ उपरवालाले तपाईँलाई सहयोग गर्नुहुन्छ। तपाईँको जीवनमा कहिले पनि धोका हुँदैन। तपाईँले सोचेको कुराहरू जहिले पुग्नेछ होइन, कामहरू बन्नेछ, तपाईँले शिक्षा पाउनुहुनेछ, असल चाहिँ ज्ञान बुद्धि आप्स्या पाउँछ तपाईँको दिमागमा होइन। तपाईँले पछि धेरै सम्पत्ति कमाएर चाहिँ असलसँगले जिन्दगी बिताउन सकिन्छ यो लक्ष्यले है। अनि जिन्दगीमा जहिले पनि गरिब दुखीलाई साथ दिनुहोला है।
हुन्छ। हुन्छ।
ल अझै हाम्रो धेरै छ भिडियो, यहाँ घर बनाउनु बाँकी छ। हामीले एकछिन टाइम लिएर बोलेको, धेरै बोली पठाइएछ। उहाँहरूको दुःख पीडा चाहिँ बिसाउने चौतारी हाम्रो टेलिभिजन हो। त्यही भएर उहाँको दुःख बिसाइसकेपछि उहाँहरू भावुक भएर आँसुको खोला पनि बग्यौँ। र दर्शकबिन अब अर्की अलिकति म जानकारी गराएँ। जति पनि सहयोगी दाता हुनुहुन्छ यहीँबाट म तपाईँलाई सम्झन चाहेँ, धन्यवाद दिन चाहेँ मेरो हृदयबाट। तपाईँहरूको काम, तपाईँहरूको सहयोगले आज यी बहिनीको जीवनमा ठुलो काम भइरहेको छ। घरहरू हजुर परिवर्तनहरू आइरहेको छ जीवनमा र घर परिवर्तन, हरेक कुरा सोचहरू परिवर्तन गराउनुपर्छ यस्तै मान्छेको पीडितको र घर बन्दैछ। अझै पनि तपाईँले सहयोग गर्न चाहनुहुन्छ भने हामीलाई यो स्क्रिनको नम्बरमा फोन गर्नुहोस् भन्दै अहिले भने म विक्रम लिम्बू बिदा हुन चाहिँ हस्त नमस्ते सेवारो।